राम्रो मोबाइल, अब मोबाइलमा फोन गर्नु मात्रै छ हाम्रो अत्यावश्यक भयो, तर देख्दा क्या राम्रो, क्या राम्रो कलर, यहाँ सबै फिचर भएको, यो भनेको भावनात्मक कुरा हो नि त, बुझ्नुहुन्छ नि भने। भनेपछि यो दुईटा अब तपाईँ र मैले याद गर्नुपर्छ कि यो मान्छेको हाम्रो अहिले सुरुमा चाहिँ बेसिकमै हो। अहिले भन्छु म काठमाडौँमा एकदमै शुद्ध दुध त मान्छेले खोजिरहेको छ नि, यो ठुलो खाँचो छ क्या अहिले। जति गरे पनि तपाईँलाई कस्तो लाग्छ अहिले, जतिसुकै गर्दा पनि जति गर्दा पनि तपाईँको केही न केही त मिसाएकै हुन्छ दुध। घरलाई उमाल्यो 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 अझै त्यो गाउँको पहिलाको टेस्ट त आउँदैन। भनेपछि यहाँनिर के रहेछ भने ठुलो चाहिँ तपाईँको खाँचो छ, अभाव छ। भनेपछि आज तपाईँले यदि त्यो अभावमा सबै तडपिराखेका छन् भने तपाईँ समाधान दिनुहुन्छ भने, समाधान दिने हुन्छ भने तपाईँ त्यहाँनिर तपाईँको व्यवसाय सुरु भयो। अब म तपाईँलाई भने, मैले सुरुमा तपाईँलाई यति मात्रै ल्याउन थालेँ कि तपाईँ र मेरो उद्यमशीलताको दिमाग, उद्यमशीलताको एउटा जहर भने नै समस्याहरू बुझ्नु, खाँचोहरूलाई पत्ता लगाउनु हो। त्यति गरेपछि एकछिन तपाईँलाई भनिन्छ कि त्यो समस्या र खाँचोमा एकछिन ओथारो बस्नुपर्छ। हामी ओथारो बस्ने याद गर्नुहुन्छ नि, ओथारो बसेपछि के हुन्छ थाहा छ, तपाईँसँग एउटा आइडिया आउँछ क्या। हेर्नुहोस् है, पहिला फेरि मैले कुरा गरेको छु है, तपाईँले कहाँ सोच्नुभयो समस्या, खाँचो र अभावलाई तपाईँले एकछिन त्यसमा घोलिदिनु भयो, छलफल गर्नुभयो भने धेरै मान्छे त बिहानदेखि बेलुकासम्म कुरा गर्छन्। कुरा एकछिन गऱ्यो भने फेसबुकमा लेखेको स्टार्टदेखि सबै कुरा गर्ने भने यो भएन, त्यो भएन, यस्तो भएन भनेर हामी सबै कुरा गर्छौँ नै। तर यी सबै भिडको बिचमा उद्यमी किन फरक छ भने उसले चाहिँ यो चाहिँ गर्यो भने चाहिँ यो समस्यालाई समाधान हुँदो रहेछ। र समाधान ल्याउनलाई कि त वस्तु उत्पादन गर्नु पर्यो कि त सेवा दिनु पर्यो हामीले। अब वस्तु र उत्पादन दिनको निम्ति चाहिँ त्योभन्दा अगाडि समस्यामा हामीले सोच्दाखेरि सल्युसन भन्ने कुरा पनि हामी के भन्छौँ, एउटा आइडिया भन्न सक्छौँ कि। र यो संसारमा कुनै पनि व्यवसायको निम्ति सबभन्दा महत्त्वपूर्ण भनेको कति लाग्ला पैसा, तर होइन, के हो भन्दा आइडिया हो। यदि त्यो आइडिया चाहिँ एकदमै क्लियर हुनु पर्यो कि यो समस्याको र यो अभावको निम्ति चाहिँ यो तरिकाले के गर्न सक्छ, समाधान दिन सक्छ। पहिलो चाहिँ हामीलाई त्यो खाँचोहरू बुझ्यौँ, दोस्रो के गर्नु भन्दा हामीमा त्यो आइडिया आयो, त्यो विचार आयो। अब आइडिया चाहिँ मूर्त हुन्न कि, तपाईँको आइडिया त तपाईँको आइडियालाई बेचेर आइडियालाई गरेर होला, कसै परामर्शदातालाई त फाइदा होला, तर आइडियालाई हामीले अघि मैले भने नि, जस्तो हाम्रो शारीरिक खाँचो र फिजियोलोजिकल निड र साइकोलोजिकल निड छ नि, त्यसलाई त हामीले कि त वस्तु दिनु पर्यो कि त सेवा दिनु पर्यो नि। हो, अब वस्तु र सेवामा आइडियालाई तपाईँको परिवर्तन गर्नु, कन्भर्ट गर्नु पर्यो। हेर्नुहोस् है, अब तपाईँ यो हाम्रो क्रिस्चियन बिजनेस ग्रुपसँग थुप्रै आइडियाहरू आइसक्यो, तर यो आइडियालाई चाहिँ वास्तविक मूर्त रूप दिनलाई तपाईँ र मेरो निम्ति अब म्यानेजमेन्ट चाहिन्छ कि, व्यवस्थापन चाहिन्छ कि। व्यवस्थापन भने के भन्दाखेरि तपाईँ र मैले त्यो आइडिया त मूर्त त्यो एउटा रूप के अरे वस्तु र सेवा भइसकेको छैन, त्यो वस्तु र सेवामा कन्भर्ट गर्नलाई तपाईँ र मसँग राम्रो प्रकारले पैसा, मान्छे, सामान, ठाउँलाई यस्तो प्रकारले तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्छ ताकि त्यो प्रयोग गर्दाखेरि हामीहरूको आइडिया चाहिँ केमा परिवर्तन हुन्छ, वस्तु र सेवामा परिवर्तन हुन सक्छ। त्यसको लागि नै हामी के गर्छौँ भन्दा व्यवस्थापन काम गर्छौँ। र व्यवस्थापनको निम्ति तपाईँहरूको म्यानेजमेन्ट कस्तो छ है, यहाँको म्यानेजमेन्टको लागि एकदम महत्त्वपूर्ण के छ भन्दा तपाईँ र मैले त्यो विचारलाई वस्तुमा परिवर्तन गर्न चाहिने स्रोत र साधनलाई कसरी जुटाउँदैछौँ, कसरी प्रयोग गर्दैछौँ र कसरी त्यसलाई चाहिँ हामीले एउटा भनौँ न त्यसलाई प्रयोग गर्न सक्दैछौँ। त्यसको लागि तपाईँले राम्रो प्लानिङ गर्नुपर्ने हुँदछ, राम्रो प्रकारले त्यसलाई अर्गनाइज गर्नुपर्ने हुँदछ, राम्रो प्रकारले त्यसलाई तपाईँले चाहिँ के भन्छ त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ र राम्रो प्रकारले त्यसलाई तपाईँले फेरि इभ्यालुएसन गर्नुपर्ने हुन्छ। भनेपछि अब तपाईँहरू अहिले चाहिँ मलाई लाग्छ सिबिजिएन चाहिँ के को निम्ति छ भन्ने कुरामा पहिला क्लियर हुनु पर्यो। त्यति भइसकेपछि तपाईँहरू निम्ति हामीले अहिले फोकस गर्न खोजेको के हो, हाम्रो ग्राहक को हो त, के निड त एकछिन पहिला कुरा के हुन्छ, ओहो म बिजनेस गर्ने, कसलाई बेच्ने, काठमाडौँको सबै मान्छेलाई, काठमाडौँको सबै मान्छेलाई बिक्री गरिँदैन, बिक्री त व्यक्ति व्यक्ति गरिन्छ। इभन हामीले यो पाटन एरियालाई भने पनि अन्तमा त पाटन एरिया सबैलाई त एकचोटि हुँदैन नि, एकचोटि त एकजना व्यक्ति हो नि। एकचोटिमा एकजना व्यक्तिलाई छोएर जब ऊ त्यसमा सन्तुष्ट हुन्छ, कन्भिन्स हुन्छ, त्यसपछि अर्को हुन्छ नि त। ग्रुप भने पनि ग्रुपभित्र त एकजना व्यक्ति हुन्छ नि त। र तपाईँ र ममा हाम्रो वस्तु के, हाम्रो सेवा के, बुझ्नुहोस् है, यो सेवा र वस्तुलाई लिने मान्छे को, हाम्रो टार्गेट कस्टमर को हो र उनीहरू कहाँ हामी